सर्वप्रथम म यो ऐतिहासिक कार्यक्रमको भव्य सफलताको शुभकामनाका साथै यसले आफ्ना उद्देश्यहरू प्राप्त गर्न सफल रहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। नेपालमा पहिलो पटक आयोजना गरिएको यस भव्य र ऐतिहासिक समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी समुद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। नेपाली युवा किसानहरूलाई कृषिमा आकर्षित गर्ने, नयाँ पुस्तालाई कृषिको व्यवसायीकरण, वैज्ञानिकरण, आधुनिकीकरण र सहकारिताकरण साथै औद्योगिकरणमा सरिक गराउने, उत्पादन र उत्पादकत्व वृद्धिसँगै नेपालको समग्र कृषि क्षेत्रको रूपान्तरण गर्ने, किसानहरूको जीवनमा समृद्धि एवं खुसियाली ल्याउने र किसान आन्दोलनको नयाँ उत्तराधिकारी पुस्ता तयार गर्ने प्रमुख र महत्त्वपूर्ण उद्देश्य सहित आयोजना गरिएको यो कार्यक्रम वास्तवमै महत्त्वपूर्ण र ऐतिहासिक छ। नेपाल र नेपालीहरूको लागि यो कार्यक्रम एक नयाँ र उदाहरणीय प्रयत्न बन्न पुगेको अनुभव गरेको छु। प्रिय युवा किसान मित्रहरू तथा सम्पूर्ण महानुभावहरू, कृषि लामो समयदेखि मानव जातिको जीवन र जीविकाको विभिन्न हिस्सामा का रूपमा रहँदै आएको कुरा सर्वविदितै छ। यसले मानिसका संविधान प्रदत्त अधिकार, घाँस, बाँस र कपास सहित मानव जीवनका आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्दछ। यसले कृषिजन्य उद्योगहरूका लागि कच्चा पदार्थ आपूर्ति गर्दछ र औद्योगिकरणका लागि आधार र सकारात्मक वातावरण तयार पार्दछ। त्यसैले हामीले कल्पना गरेको समृद्ध नेपाल निर्माणमा कृषिमा आत्मनिर्भर बन्नको लागि उत्प्रेरणा दिन सक्नेमा यो कार्यक्रम सफल हुने विश्वास गरेको छु। हाम्रो देश नेपाल एक कृषि प्रधान देश हो। यसको झन्डै 2/3 जनसङ्ख्या किसानहरू आफ्नो जीवन र जीविकाका लागि कृषि पेसामा आश्रित रहेका छन्। आम रूपमा नेपाली कृषि परम्परागत सानो आकारको र टुक्रे उत्पादनमा आधारित निर्वाहमुखी कृषि प्रणाली हो भन्न सकिन्छ। तर अहिले नेपाली कृषिको क्रमिक रूपमा व्यवसायीकरण, वैज्ञानिकरण, आधुनिकीकरण र यान्त्रिकीकरणको विकास हुँदै गएको छ। बेला बखतमा सरकारले कृषिलाई आधुनिकीकरण गर्न नयाँ योजना तर्जुमा गरेको पाइन्छ, तर कार्यान्वयनमा भने पर्याप्त ध्यान नपुगेको अनुभूति भइरहेको छ। हाम्रो देश नेपाल समुद्र सतहबाट 60 मिटरको उचाइमा रहेको झापा जिल्लाको केचना कवलदेखि संसारको सर्वोच्च शिखर सगरमाथाको 8848.86 मिटरको उचाइसम्म फैलिएको छ। यो भौगोलिक विविधताले भरिपूर्ण देश हो। हिमाल, पहाड, तराई, मधेस र भित्री मधेसको भू धरातलीय अवस्थित सहित उष्ण, उपोष्ण, समशीतोष्ण र शीताधिक जलवायु रहेको यो देशमा समुद्र सतहमा हुने बाली नाली र पशुपक्षी पालनदेखि हिमालको अत्यधिक चिसो हावापानी पाइने बाली र पशुपक्षी पालन गर्न सकिन्छ। यो देश जैविक विविधता र जलस्रोतको धनी राष्ट्र पनि हो। हाम्रो देशमा अरबौं रुपियाँको खाद्यान्न र कृषिजन्य वस्तु आयात हुने गरेको छ। यसको अर्थ हाम्रो देशको बजारमा खाद्यान्न र कृषि उपजहरूको माग पर्याप्त छ र स्वदेशी कृषिले त्यसलाई पूर्ति गर्न सकिरहेको छैन। त्यति मात्र नभई हाम्रो देश संसारको पहिलो र दोस्रो ठुलो जनसङ्ख्या रहेका विश्वकै दुई विशाल अर्थतन्त्रको रूपमा रहेका छिमेकी देश चीन र भारतको बीचमा अवस्थित छ, जसले गर्दा नेपालमा उत्पादित वस्तुहरू विदेश निर्यात गर्न सकिने सम्भावना पनि त्यति नै प्रचुर मात्रामा रहेको छ। यसकारण हाम्रो देश कृषि उत्पादनमा ठुलो सम्भावना सहितको भरिपूर्ण देश हो भन्न पनि सकिन्छ।
परन्तु हाम्रो देशको कृषि थुप्रै चुनौती र सम्भावनाको बीचमा सङ्घर्षरत अवस्थामा छ। सामान्यतया त हाम्रो देशमा किसानहरूले उचित सम्मान पाउन सकेका छैनन्। उनीहरू विभिन्न अभाव र उत्पीडनमा बाँच्न बाध्य छन्। प्राय उत्पादक किसानहरू उत्पादनका साधनहरूबाट धेरै टाढा भएको अनुभूति हुन्छ। रात दिन श्रम गर्ने वास्तविक किसानहरूसँग खेती गर्ने जमिन छैन। जोसँग जमिन छ उनीहरू खेती गर्दैनन्। उनीहरूको जमिन बाँझो छ। कृषिका लागि आवश्यक मलखाद, उन्नत बिउ बिजन र पशुपक्षीका उन्नत नस्लहरू किसानको पहुँचमा अझै पुग्न सकेको छैन। कृषिमा उत्पादन र उत्पादकत्व अत्यन्तै कम भएकोले लगानीको प्रतिफल पनि न्यून छ। उत्पादित वस्तुलाई बिक्री वितरण गर्नका लागि बजारमा पर्याप्त पूर्वाधारहरू छैनन्। प्राय कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य समयमै तोकिँदैन। धान, उखु र दुधको न्यूनतम समर्थन मूल्य तोकिएको भए तापनि त्यसलाई कडाइपूर्वक लागू गर्न सकिएको पनि छैन। सस्तो धान विदेश सिने र महँगो चामल देशमा भित्रिने गरेको यथार्थ हाम्रो सामु छ। खुला सीमाको दुरुपयोग गरेर हाम्रो देशमा राम्रा राम्रा वस्तुहरू विदेश पठाउने र कम गुणस्तर भएका तथा कतिपय नक्कली सामानहरू भित्रिने गरेको देखिन्छ। किसानहरूले आफ्नो कृषि उपजको बजार मूल्य तोक्न सक्ने अवस्था अझै बन्न सकेको छैन। यसमा एकातिर खेतीको समयमा मलखाद उपलब्ध हुन सक्दैन भने अर्कोतिर रासायनिक मल र विषादीको अनियन्त्रित प्रयोगले मानव स्वास्थ्य र वातावरणमा गम्भीर प्रभाव परेको देखिन्छ, जसले मानव स्वास्थ्यमा जटिलता आउने देखिन्छ। अर्कोतिर जैविक विविधतामा ह्रास आउने, परनिर्भरता बढ्ने, उत्पादन घट्ने र उत्पादन लागत बढ्दै जाने खतरा छ। यसमा हामी सबै गम्भीर बन्न आवश्यक छ। विभिन्न तथ्याङ्कहरूका आधारमा हेर्दा देशको 40% भूभागमा मात्र सिँचाइको पहुँच पुगेको छ। तर पनि वर्षभरि सिँचाइ गर्न सकिने कृषि भूमि करिब 20% मात्रै छ। किसानहरूले आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। देशको कृषि प्रसार सेवाको पहुँच किसानहरूको 1/4 जनसङ्ख्यामा पनि पुग्न सकेको छैन। उपरी संरचनामा पुरानो एकात्मक राज्य व्यवस्था पराजित भए पनि अझै भूमिहीन किसानहरू, सुकुम्बासीहरू, गरिब किसानहरू, मुक्त कमैयाहरू, मुक्त हलियाहरू, स्ववासीहरू र अव्यवस्थित बसोबासीहरूका समस्या यथावत छन्। वीरता र गुठीका समस्याहरू हल भएका छैनन्। कृषि श्रमिकहरूको उचित ज्याला, महिला कृषि श्रमिकहरूको समान ज्याला र रोजगारी सुरक्षाको प्रत्याभूति दिन नै समस्या छ। नौजवान युवाहरू कृषि पेसातर्फ आकर्षित हुन सकिरहेका छैनन्। युवाहरूले कृषिमा आफ्नो भविष्य सुनिश्चित हुने कुरामा विश्वस्त हुन सकिरहेका छैनन्। कृषि पेसा एक सम्मानजनक र मर्यादित पेसाको रूपमा विकसित हुन नसकेको कारणले युवाहरू बरु विदेशमा गएर अत्यन्तै गाह्रो र कठिन काम गर्न लालयित र बाध्य भएको देखिन्छ। शिक्षित तथा वैज्ञानिक प्रवृत्तिमा पहुँच भएका र सूचना प्रविधिको उच्चतम प्रयोग गर्न सकिने युवाहरू कृषिमा नआएसम्म नेपाली कृषिको व्यावसायीकरण, आधुनिकीकरण, वैज्ञानिकरण र औद्योगिकरण हुन सक्दैन। नवप्रवर्तन र कृत्रिम बौद्धिकता समेतको प्रयोगबाट कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषि क्षेत्रको समग्र विकास र रूपान्तरण गर्नु आवश्यक छ, जसका लागि राष्ट्र सेवाका सचेत युवाहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। कृषि क्षेत्रको रूपान्तरणको कुरा गर्दा हामीले कृषिको उत्पादन र उत्पादकत्व वृद्धि मार्फत र मात्रात्मक परिवर्तनको मात्र कुरा गरेर पुग्दैन।
कृषिमा सामाजिक न्याय सहितको कृषि क्रान्तिको कुरा गर्नु आवश्यक छ। वास्तविक उत्पादक किसानहरूलाई जमिनको स्वामित्व प्रदान गर्ने, खाद्य सम्प्रभुता कायम गर्ने, उत्पादक किसानहरूका संवैधानिक हक, हित र अधिकारहरूलाई जलवायु न्यायका लागि आवाज उठाउँदै जलवायु वित्तमा पहुँच पुर्याउने, कृषिलाई समावेशी बनाउँदै लैङ्गिक समानता कायम गर्ने, सहकारी कृषि र सामूहिक कृषिको माध्यमबाट कृषि तथा कृषि उद्यमको विकास गर्ने र समग्र कृषि क्षेत्रको विकास गर्दै किसानहरूको जीवनमा समृद्धि र खुसियाली ल्याउने गरी कृषि क्रान्ति गर्न जरुरी छ। संविधान प्रदत्त किसानहरूका हक, हित र अधिकारको सुनिश्चितताका लागि पुराना ऐनलाई प्रतिस्थापन गर्न कृषि ऐन र किसान अधिकार ऐन जारी गर्ने, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075, भू उपयोग ऐन 2076 लाई कार्यान्वयन गर्ने, किसानहरूको सूचीकरण तथा वर्गीकरण गर्दै किसान परिचय पत्र उपलब्ध गराउने र सोही आधारमा वास्तविक किसानहरूलाई कृषिमा प्रसार सेवा, अनुदान, राहत, क्षतिपूर्ति र अन्य सेवा सुविधा उपलब्ध गराउने कार्य गर्नुपर्ने देखिन्छ। त्यसका साथै हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको रूपमा संयुक्त राष्ट्रसङ्घीय निकायहरूमा व्यक्त गरेका प्रतिबद्धताहरू र दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्न लाग्नुपर्छ। यस सन्दर्भमा देशको सङ्घीय संसदको राष्ट्रिय सभाको अध्यक्षको रूपमा मैले गर्न सक्ने आवश्यक समन्वय, सहजीकरण र सहयोगका लागि सधैँ तयार रहेको आफ्नो प्रतिबद्धता म यसै मञ्चबाट व्यक्त गर्न चाहन्छु। प्रिय युवा किसान मित्रहरू र सबै महानुभावहरू, नेपाली जनताको लामो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। विगत 7 दशकदेखि नेपाली जनताले विभिन्न स्तरमा विभिन्न समयमा गरेका जातीय क्षेत्रीय मुक्ति आन्दोलनसँगै हलिया कमैया मुक्ति आन्दोलन 35-36 सालमा पूर्वी मधेसमा भएका किसान आन्दोलन हुँदै जुगेडी जुटपानी हर्रे बर्रेका आन्दोलन र त्यसै क्रममा शहादत प्राप्त महान शहीदहरूको सपनामा टेकेर नै 45-46 सालको जनआन्दोलन, 62-63 सालको ऐतिहासिक जनआन्दोलन, साथै मधेस, थारू, महिला, आदिवासी, जनजाति आन्दोलनहरू र आन्दोलनहरू लगायत विभिन्न कालखण्डमा भएका सशस्त्र सफल विद्रोहहरूले को उपजबाट नै हामीले 2072 सालमा बनेको नयाँ संविधानमा नेपाली जनताका मौलिक हक अधिकारलाई संविधानमा स्पष्ट रूपमा लिपिबद्ध गर्न सफल भयो। संविधानमै समाजवाद उन्मुख अर्थतन्त्र र राज्य व्यवस्थातर्फ उन्मुख हुने कुराको उल्लेख गर्न सफल पनि भयौँ। तर यहाँ स्मरण गराउन चाहन्छु कि समाजवाद प्राप्तिको निम्ति नेपालमा कृषिमा आधुनिकीकरण र नेपालमा वास्तविक किसानलाई जमिनको मालिक बनाउनेतिर विशेष ध्यान जान जरुरी छ। यो संविधानमा उल्लेखित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणाली लगायत मौलिक हक अधिकारलाई सुदृढ र कार्यान्वयन गर्दै प्राप्त राजनैतिक उपलब्धिहरू र उपलब्धिहरू व्यवस्थित गर्न आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्को विकल्प हुँदैन, बरु यसैलाई सुदृढ गर्न युवा किसान साथीहरूलाई विशेष अपिल गर्न चाहन्छु। साथै हामी सबैले र मुख्य राज्य पक्षले निम्न कुरामा विशेष पहल गर्न पनि म अपिल गर्दछु। 1. पुरानो भूमि ऐन कार्यान्वयन भइरहेको अवस्थालाई परिवर्तन गरी नयाँ संविधान अनुसारको ऐन बनाउन जरुरी छ। नेपालको सबै क्षेत्रमा खेतीयोग्य जमिनको यकिन गर्ने र कृषि उपज, फलफुल, पशुपालन जस्ता उत्पादनको वर्गीकरण गर्न पनि जरुरी छ। त्यस्तै 3 नम्बर, राज्यले किसानहरूको हित संरक्षण गर्न व्यवस्था मिलाउनु पर्ने हुन्छ। 4. नेपाली युवा किसानहरूलाई कृषि पेसामा लाग्न उत्साही र प्रेरित गर्न विभिन्न आकर्षक प्याकेज सरकारबाट निर्धारण गर्न जरुरी छ। सिँचाइ, मल, कृषि औजार र उन्नत बिउ बिजनको सहज उपलब्ध गराउन आवश्यक व्यवस्थापन राज्यको पक्षबाट गर्न जरुरी छ। नेपाली कृषकहरूबाट उत्पादित वस्तुहरूको बजार व्यवस्थापनको सरकारबाट ग्यारेन्टी लिन जरुरी छ। रैथाने बाली उत्पादन गर्न किसानलाई प्रोत्साहित गर्ने र विश्व बजारमा लैजानका लागि गुणस्तरीयता निर्धारण गर्न सरकारले उचित कदम चाल्नुपर्ने हुन्छ। नेपाली कृषि बजारलाई व्यवस्थित गर्न नक्कली र हानिकारक कृषि वस्तुको आयातमा पूर्ण रोक लगाउनु पर्छ। हाल नेपालमा आत्मनिर्भर हुन लागेका दुग्धजन्य पदार्थको उत्पादन, कुखुराको मासु र अन्डा, फलफुल, चिया, कफी जस्ता उत्पादनमा किसानलाई प्याकेजमा सहयोग उपलब्ध गराउन जरुरी छ। किसानहरूलाई दिइने भनिएका र दिँदै आएका ऋण सहयोग, अनुदान र विभिन्न शीर्षकका भुक्तानी बिना झन्झट सहज रूपमा समयमा उपलब्ध गराउन जरुरी छ। अन्तर्राष्ट्रिय स्तरमा कृषिमा विकास गरेको प्रविधिसँग नेपालको कृषि सेवालाई जोड्न विशेष पहल गर्न जरुरी छ। विश्व स्तरमै चुनौतीको रूपमा रहेको जलवायु परिवर्तन र यसबाट मुख्यतः कृषि उत्पादनमा परेको असरबाट मुक्त हुन साझा पहल गर्न सबैको विशेष ध्यान दिन जरुरी छ। नेपालको कृषि भण्डारको रूपमा चिनिएको मधेसको कृषिजन्य जमिन बचाउन मुख्य चुरे संरक्षण र व्यवस्थित सिँचाइमा ध्यान दिन उत्तिकै जरुरी छ। उपस्थित महानुभावहरू, अन्तमा यो महान कार्यभार पुरा गर्न नेपाली कृषि र किसान आन्दोलनमा युवा किसानहरूको सक्रिय र नेतृत्वदायी भूमिका जरुरी छ। यही सन्दर्भमा नेपाली युवा किसानहरूको क्षमता अभिवृद्धि र उत्साहजनक कार्यक्रमको रूपमा आयोजना गरिएको प्रथम युवा किसान क्याम्प तथा कृषि ओलम्पिक्सले युवाहरूलाई कृषिमा सहभागी र सङ्गठित हुन, खाद्य सम्प्रभुता, किसान अधिकार, पर्यावरणीय कृषि, पारिवारिक खेती, जलवायु उत्थानशील कृषि र कृषिको व्यावसायीकरण सहितको कृषि क्रान्तिका लागि प्रशिक्षित गर्ने र प्रेरणा प्रदान गर्ने मैले आशा गरेको छु। साथै यसले युवा किसानहरूको बीचमा आफ्नो अनुभव, ज्ञान, सिपहरूलाई आदान प्रदान गर्ने, एक आपसमा जोड्ने र प्रतियोगितात्मक फोटो प्रदर्शनी, विभिन्न रोचक खेलहरू, प्रतिस्पर्धा र प्रदर्शनीहरूले युवा किसानहरूलाई प्रेरित गर्नेछ भन्ने आशा र विश्वास लिँदै म यो ऐतिहासिक प्रथम राष्ट्रिय युवा किसान मञ्च, युवा किसान क्याम्प तथा कृषि ओलम्पिक्सको पूर्ण र भव्य सफलताका लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँ उपस्थित सबैलाई यस अभियानमा आफ्नो आफ्नो ठाउँबाट जोडिएर सहभागी बन्न र सहयोग गर्न पनि सबै पक्षलाई हार्दिक अनुरोध गर्दै मेरा आफ्ना भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।